दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो खबरतर्फ लागौँ। गरिमा चौधरीका अभिभावकसँग सरकारको सहमति, न्याय र पुनर्निर्माणका लागि 3 बुँदे प्रतिबद्धता। 12को जितपुर सीमा र उपमहानगरपालिका 1 3 वर्षीय बालिका गरिमा चौधरीमाथि भएको जघन्य अपराध घटनाका सम्बन्ध नेपाल सरकार र पीडित परिवारबीच 3 बुँदे सहमति भएको छ। गृह मन्त्रालयमा शनिबार साँझ भएको छलफलमा गृहमन्त्री सुदन गुरुङसहित सम्बन्धित मन्त्रालयका मन्त्रीहरू, पीडित बालिका गरिमा चौधरीका अभिभावक तथा सरकारका प्रतिनिधिबीच सहमति भएको हो। सहमति अनुसार जघन्य अपराधी घटना नागरिकको अपेक्षा अनुसार विद्यमान कानुन रहेको कसुर र सजायको व्यवस्था पुनरावलोकन गरी कानुन तर्जुमाका लागि सुझावसहितको प्रतिवेदन 7 दिनभित्र पेश गर्ने निर्णय भएको छ। यसका लागि कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयबाट 7 सदस्यीय गरिमा न्याय सङ्कल्प समिति गठन गरिन्छ। त्यस्तै पीडित परिवारको अपेक्षा अनुसार बालिका गरिमा चौधरीको शालिग निर्माण गर्ने पूर्वाधार विकास मन्त्रालय स्थानीय तहसँग समेत समन्वय गरी पहल गर्ने सहमति पनि भएको छ। पीडित बालिकाका अभिभावकले आफ्नो रीतिरिवाज तथा संस्कार अनुसार अन्त्येष्टि कार्य गर्ने विषयमा पनि सहमति भएको गृहमन्त्री सचिवालयले जनाएको छ। सहमति पत्र नेपाल सरकारको तर्फबाट गृहमन्त्री सुदन गुरुङ, पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतम, महिला बाल विकास लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता बादी तथा कृषि वन तथा वातावरण मन्त्री गीता चौधरीले हस्ताक्षर गरेका छन्। त्यसै गरी पीडित परिवारको तर्फबाट गरिमा चौधरीका बुवा मनोज कुमार चौधरी र आमा मनमती चौधरीले हस्ताक्षर गरेका छन्। सरकार र पीडित परिवार भएको सहमति अनुसार घटनाको न्यायिक प्रक्रिया अघि बढाउनका साथै पीडित परिवारको माग सम्बोधन गरिनेछ। दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाहले हिजो साँझ पवित्र धार्मिक स्थल मुक्तिनाथको दर्शन गरेका छन्। जिल्ला प्रहरी कार्यालय मुस्ताङका अनुसार प्रधानमन्त्री शाहले हिजो साँझ मुक्तिनाथको दर्शन गर्नुभएको हो। शुक्रबार काठमाडौँबाट निजी भ्रमण निस्किनुभएको प्रधानमन्त्री शाह हिजो दिउँसो 3 बजे बेनी जोमसोम सडक मार्ग हुँदै मुस्ताङको जोमसोम आइपुगेका थिए। उहाँ यहाँको घर पजोङ 3 स्थित पुथाङ एयरपोर्टको होटल ओम्स होममा बसेका छन्। प्रधानमन्त्री शाह होटल ओम्स होममा केही समय आराम गरी मुक्तिनाथ दर्शनलाई प्रस्थान गरेका थिए। जिल्ला प्रहरी कार्यालय मुस्ताङका सूचना अधिकारी सन्तोष बस्यालका अनुसार प्रधानमन्त्री शाहले शनिबार साँझ मुक्तिनाथको दर्शन गरी जोमसोम फर्किनु भएको बताएका छन्। मुक्तिनाथ विकास समितिका व्यवस्थापक दिनेश भूषालले प्रधानमन्त्री शाह शनिबार साँझ 7:30 बजे मुक्तिनाथ मन्दिरमा प्रवेश गरेका थिए। व्यवस्थापक भूषालका अनुसार प्रधानमन्त्रीले साँझ 8 बजेसम्म मन्दिर रहेर पूजा अर्चना गर्नुभएको थियो। प्रधानमन्त्री शाहले मुक्तिनाथ मन्दिरको पुजारी कृष्ण प्रसाद सुवेदीबाट टीका र प्रसाद ग्रहण गर्नुभएको बताइएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल सरकार र दुर्गा प्रसाई नेतृत्वको राष्ट्रिय धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियानबीच 14 बुँदे सहमति भएको छ। शनिबार प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय र महाअभियान बीच भएको वार्तापछि सहमति पत्रमा हस्ताक्षर भएको हो। सहमति पत्रमा सरकारका तर्फबाट प्रधानमन्त्री कार्यालय सहसचिव लीलाधर सुवेदी तथा महाअभियानका तर्फबाट विष्णु बोहरा छेत्रीले हस्ताक्षर गरेका छन्। सहमति भएसँगै महाअभियानले सञ्चालन गर्दै आएको धरना, प्रदर्शन तथा आन्दोलन सम्पूर्ण कार्यक्रम शनिबारदेखि नै अन्त्य गर्ने निर्णय भएको छ। ललितपुरको पुलचोकमा धरनामा रहेका महाअभियानको प्रतिनिधि सरकारद्वारा गठित वार्ता टोलीबीच भएको छलफलपछि सहमति पत्रमा हस्ताक्षर गरिएको दुवै पक्षले जनाएका छन्। 14 बुँदे सहमतिमा महाअभियानले उठाउँदै आएका विभिन्न माग तथा सरकारबाट गरिने पहल र सम्बोधनका विषयमा समेटिएका छन्। सहमतिपछि महाअभियानले आन्दोलनका कार्यक्रम स्थगित गरेको जनाएको छ। दर्शकवृन्द, मेडिकल व्यवसायी समेत रहेका दुर्गा प्रसाई कुनै न कुनै गतिविधिले भाइरल भइरहेकै हुन्छन्। उनको समर्थनमा धवला शमशेर राणाको नेतृत्वमा जय नेपाल पार्टी बन्ने चर्चा उत्कर्षमै थियो। तर पार्टी दर्ता गर्ने बेलामा धवला शमशेर मात्रै भए, दुर्गा प्रसाई ब्याग भए। यसको कारण सिधा छ शक्ति सङ्घर्ष। बागमती प्रदेशको सत्तामा भाग लिने सहमति गरेपछि राजवादी पार्टी रापरमा अर्को हङ्गामा पनि मचिएको छ। पटक पटक टुटफुट र विभाजन भइसकेका अहिले अस्तित्वमा रहेका मध्ये राजावादी समूह मूल रूपमा दुई धारमा हुने ठानिएको थियो। पछिल्लो समय सत्ता, शक्ति र नेतृत्वको विषयलाई लिएर देखिएको विवादले नयाँ बहस जन्माएको छ। एकातिर राप्रपाभित्र बागमती प्रदेश सरकार गठन विषयलाई लिएर पार्टीभित्र टकराव चर्किएको छ। अर्कोतिर राप्रपाबाट अलग भएका धवला शमशेर राणाले दुर्गा प्रसाईसँग नयाँ राजनीतिक शक्ति निर्माण गर्ने भन्दै गरेको सहमति 3 महिना नबित्दै टुटेको छ। दुवै घटनालाई जोडेर हेर्दा एउटा अहम प्रश्न उठ्छ, राजावादी शक्ति सबैभन्दा ठुलो समस्या विचार हो कि नेतृत्व र शक्तिको बाँडफाँड? राप्रपा बागमती प्रदेश संसदीय दलका नेता उद्धव थापाले पार्टी केन्द्रको निर्देशन विपरीत एमाले सांसद किरण थापा मगरलाई मुख्यमन्त्री बनाउन समर्थन गरे। यसपछि राप्रपाभित्र विवाद चर्किएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन एमाले नेतृत्वको सरकारले समर्थन गर्ने पक्षमा थिएनन्, तर उद्धव थापाले एकलौटी रूपमा समर्थन जनाएका हुन्। राप्रपाले यसलाई गम्भीर अनुशासन उल्लङ्घनको रूपमा लिएको छ। राप्रपा केन्द्रीय कार्य समितिको बैठकले थापाले प्रदेशसभा सदस्यलाई पदमुक्त गर्ने र पार्टी सदस्य निलम्बन गर्ने निर्णय गरेको छ। तर कारवाहीको निर्णय गर्न बसेको बैठक नै विवाद अर्को केन्द्र बन्यो। पूर्व अध्यक्ष कमल थापा लिङ्देन निर्णयको विरोधमा आक्रामक रूपमा प्रस्तुत भए। उनले पार्टी नेतृत्व दोहोरो नीति नलिन चेतावनी दिए। एकातिर सरकारमा सहभागी नहुने नीति बनाउनु र अर्कोतिर आफूले अनुकूल हुँदा सत्ता र पदका लागि सम्झौता गर्ने प्रवृत्ति स्वीकार हुन नसक्ने कमल थापाको तर्क थियो। विगतमा लिङ्देन सङ्घीय सरकारमा सहभागी भएको र प्रदेशहरूमा समेत भागभण्डा लिएको उदाहरण थापा प्रस्तुत गर्छन्। अहिले उद्धव थापाले मात्र कारवाही गर्नु दरिद्र चरित्र भएको उनको तर्क छ। बैठकमा यही विषय चर्काचर्की रूप लियो। स्रोतका अनुसार पार्टी निर्णय नमान्नेलाई कारवाही गर्नुपर्ने धारा राख्ने कार्यसम्मेलन समिति सदस्य प्रेम श्रेष्ठलाई कमल थापाले बेकुफ भन्दै हप्काएपछि विवाद झन बढेको थियो। अध्यक्ष लिङ्देन हस्तक्षेप गर्न खोजेपछि कमल थापा थप आक्रोशित बने। केही समय लिङ्देन र थापाबीच भनाभन समेत भएको स्रोतको दावी छ। तर विवादका बीच लिङ्देनले उद्धव थापा माथिको कारवाहीको निर्णय गराएरै छाडे। राप्रपा भनाइमा पार्टीको निर्णय र निर्देशन विपरीत सरकार निर्माण संलग्न हुने कुनै पनि प्रदेशसभा सदस्य कारवाहीको भागीदार हुनेछ। यहाँनिर अर्को प्रश्न उठ्छ, जुन पार्टी केही समय अघि सरकार संसदबाट बाहिर निर्णय गरेको थियो त्यही पार्टीका सांसद अहिले प्रदेश सरकार निर्माण र सत्ता समीकरणमा किन सक्रिय छन्, यो भनी हेर्न बाँकी नै रहेको छ भने राजावादी समूहमा बवण्डर, राप्रपामा अर्को तनाव, धवला दुर्गा पनि बिछोडिए। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन्द्र शाहलाई संसदमा कस्ता प्रश्न आउलान्। अटेर गर्नुपर्छ। प्रधानमन्त्री हुन् बालेन्द्र शाह 4 महिनासम्म संसदबाट जवाब दिनै चाहेनन्। सधैँ तर्केको तर्कै छन्, न जनताको समस्या सुन्छन्, न त सांसद कुरा नै, न आफ्नो पार्टी सभापतिको आग्रह पनि, पार्टी बैठक पनि छलिरहेका छन्। प्रधानमन्त्री शाह धादिङ गए, तनहुँ गए, पोखरा गए, मुस्ताङ गए, तर सांसद गएन। मुस्ताङ किन गए अर्को कार्यक्रममा भनौँला। तर अब भने प्रधानमन्त्री बालेन्द्र शाह नगई सुखै पाउने छैनन्। संसद पुगेर उत्तर नदिई भाग नपाउने छैनन् र देशलाई चित्तबुद्धो कुरा नभनी बालुवाटार जान पाउने छैनन्। दर्शकवृन्द, यही भदौ 1 गते जब सभामुख प्रधानमन्त्री संसद आउन जवाब दिनु भनेर निर्देशन दिए तब बालेन्द्र पनि त्यहाँ उठेको प्रश्नको उत्तर दिने तयारीमा जुटिसकेका छन्। हाम्रो संसदीय अभ्यास अनुसार प्रधानमन्त्री हरेक महिनाको संसदको प्रश्नको जवाब दिनुपर्नेछ, त्यो पनि महिनाको पहिलो साताभित्रै। प्रधानमन्त्री बालेन्द्र अहिलेसम्म यो जवाब दिन किन तर्किए निकै रहस्यमय छ। तर अब भने यही 10 गते प्रधानमन्त्री बालेन्द्रले सांसदहरूको प्रभावकारी रूपमा जवाब दिन सक्ने बनाउन उनको सचिवालय जुटिसकेको छ। प्रधानमन्त्री सांसदले के के प्रश्न उठाउलान् अनि प्रधानमन्त्रीले कसरी जवाब देलान् धेरैले यति बेला कौतूहलता बनाएको छ। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बालेन शाह बालेन नेतृत्वको वर्तमान सरकार 5 वर्ष है कुनै हालतमा नटिक्ने ठोकुवा गरेका छन्। भक्तपुर नरकोटमा सुरु भएको एमाले बागमती प्रदेश जनसम्पर्क सामान्य संयन्त्रको 2 दिने कार्यशालालाई सम्बोधन गर्दै अध्यक्षहरूले वर्तमान सरकार विदेशीको आड भरोसा र इसारामा चलिरहेको गम्भीर आरोप लगाएका छन्। जनताले तर्साएर धम्काएर अनुचित प्रक्रिया अपनाएर बहुमत देखाएको दावी गर्दै उनले वर्तमान सरकारले राजनीतिक जग नै कमजोर रहेको टिप्पणी गरेका छन्। दर्शकवृन्द, आफू नेतृत्वको दल र नेताहरूमाथि राज्य शक्ति दुरुपयोग गर्दै राजनीतिक प्रतिशोध सार्ने काम भइरहेको दावी अध्यक्ष ओलीको छ। सरकार बनेकै दिन रातभर तयारी गरेर बिहान पख आफूले पक्राउ गर्ने निर्णयसम्म गरिएको खुलासा गर्दै उनले राजनीतिक दबाव र धरपकडबाट आफू कदापि पछि नहट्ने स्पष्ट पारेका छन्। कसैलाई पाता कस्ने, जेल हाल्ने, बदनाम गर्ने र सम्पत्ति जफ्त गर्ने सम्मको गतिविधि भइरहेको आरोप लगाउँदै उनले विगतमा अनेकौं ठुलो चुनौती सामना गरिसकेर वर्तमान सत्ताको त्रासबाट नडराउने ओलीको सन्देश रहेको छ। सामूहिक सञ्जाल सही विचार व्यक्त गर्दा समेत हुलियाहरू प्रयोग गरेर गाली गलोज र मानसिक त्रास सिर्जना गर्ने काम भइरहेको भन्दै उनले नागरिकको अभिव्यक्ति स्वतन्त्र खोसिएको बताएका छन्। संविधान र लोकतन्त्रको अपहरण भइरहेको उल्लेख गर्दै ओलीले अपहरित लोकतन्त्रले पुनः फिर्ता ल्याउन र सत्यका पक्षमा निर्भीक भएर आवाज उठाउन आफ्ना कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। अध्यक्ष ओलीले वर्तमान राजनीतिक परिस्थिति तीव्र असन्तुष्टि जनाउँदै राज्य सत्ताको अनुचित प्रयोग भइरहेको तर्फ गम्भीर ध्यान आकर्षण भएको समेत बताएका छन्। दर्शकवृन्द आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। देशभर मनसुन वायुको प्रभाव रहेको छ। मनसुन निम्न चापीय रेखा 70 स्थानको आसपास रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखा अनुसार अहिले देशभर साता बदलिरही कोशी, बागमती, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश केही तथा गण्डकी प्रदेश 1-2 स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ।
आज दिउँसो देशभर साझा बदलिरहन्छ भने हिमाली भूभाग केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा तथा हिमपातको सम्भावना छ। पहाडी भागमा थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा हुन सक्ने छ।